भारतीय हतियारको 70% भन्दा बढी हिस्सा रुसले उपलब्ध गराउने गरेको छ। अहिले विशेष गरी भारतका लागि चीन प्रमुख रणनीतिक जोखिम बनेको अनि चीन र रुसको सम्बन्ध थप घनीभूत बन्दै गएकाले भारत रुससँग दूरी बढाउन चाहँदैन। अझ मुख्य कुरा त पाकिस्तान र रुस बीचको द्विपक्षीय सैन्य सम्बन्ध पनि घनीभूत बन्दै गएको यथार्थलाई पनि भारतले बुझेको छ। शीत युद्धकालको तिक्तता बिर्सँदै रुस र पाकिस्तानले यसरी सम्बन्ध बढाइरहेको बेलामा भारतले रुससँगको सम्बन्ध बिगारेर रणनीतिक आत्महत्या अवश्य गर्ने छैन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन रुसको पक्षमा उभियो भारत, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। किन रुसको पक्षमा उभिए मोदी? गत फेब्रुअरी 24मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि अमेरिकाको नेतृत्वमा संसारका प्रभावशाली मुलुकले रुसमाथि विभिन्न किसिमका आर्थिक प्रतिबन्ध लगाएका छन्। तर अमेरिकासँग विगत केही वर्ष यता रणनीतिक रूपमा नजिकिएको मुलुक भारतले भने रुसमाथि प्रतिबन्ध लगाउन इन्कार गरेको मात्र नभई उल्टो रुससँग सस्तो मूल्यमा कच्चा तेल किन्ने निर्णय लिएको छ। अनि अमेरिकी डलरमा नभई रुपियाँ र रुबलमा कारोबार गर्ने विषयलाई पनि भारतले गम्भीरतापूर्वक विचार गरिरहेको छ। त्यसो त संयुक्त राष्ट्रसङ्घमा रुस विरुद्धका चारवटा प्रस्तावको मतदानमा पनि भारत अनुपस्थित रह्यो। रुस र युक्रेन बीचको द्वन्द्व कूटनीतिक माध्यमबाट हल हुनुपर्ने अडान राख्दै भारतले रुसको निन्दा गर्न मानेको छैन। भारतको यस्तो रवैयालाई अमेरिकीहरूले मन पराएका छैनन्। अमेरिकाका राष्ट्रपति जो बाइडनले मार्च 21मा वासिङटनमा अमेरिकी कारोबारीहरूसँगको बैठकमा पुटिनको आक्रामकतालाई प्रतिकार गर्ने सवालमा नेटो र अन्य साझेदार एकताबद्ध भए पनि भारत यसमा कमजोर रहेको बताए। अमेरिकी नेतृत्वको क्वाडका अन्य दुई सदस्य जापान र अस्ट्रेलियाले पनि भारतसँग हालै सम्पन्न शिखर वार्तामा रुसी आक्रामकताको निन्दा गर्न भारतलाई फकाएका छन्। त्यतिले नपुगेर अमेरिकाको परराष्ट्र मन्त्रालयकी शीर्ष अधिकारी भिक्टोरिया न्युल्यान्ड राष्ट्रसङ्घमा रुस विरुद्ध मत नदिने भारत, श्रीलङ्का र बङ्गलादेशको भ्रमण गरी उनीहरूलाई फकाउन कोसिस गरेकी छन्। भारतले युक्रेन युद्धका विषयमा कायम गरेको तटस्थ नीतिलाई पाकिस्तानका प्रधानमन्त्री इमरान खानले प्रशंसा गरेका छन्। 20 मार्चमा खैबर पख्तुनख्वामा एक जनसभालाई सम्बोधन गर्ने क्रममा खानले भारतको स्वतन्त्र विदेश नीति जनहितकारी रहेको भन्दै तारिफ गरेका छन्। आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याइएको र आफ्नै दलका केही सांसदहरू विद्रोही बनिरहेको बेलामा खानले विपक्षी दलहरूलाई तारो बनाउने क्रममा भारतको विदेश नीतिको प्रशंसा गरेका हुन्। त्यस्तै भारतका लागि रुसका राजदूत डेनिस अलिपोभले रसिया 24 टिभी च्यानलसँगको अन्तर्वार्तामा भारतको सिद्धान्तनिष्ठ तटस्थताको सिद्धान्तलाई प्रशंसा गरेका छन्। पश्चिमले रुसलाई अलग थलग बनाउनका लागि प्रयास गरिरहेकोमा भारतले रुससँगको सम्बन्ध थप बढाउन विभिन्न कदम चालेको भन्दै अलिपोभले त्यसको उच्च मूल्याङ्कन गरेका हुन्। त्यसो त भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग पनि युद्ध सुरु भएपछि दुई पटक कुराकानी गरिसकेका छन्। युक्रेनमा फँसेका भारतीयहरूको सुरक्षित उद्धारका लागि पहल गरेकोमा मोदीले जेलेन्स्कीप्रति कृतज्ञता जनाएका थिए। साथै वार्तामार्फत युद्ध टुङ्ग्याउन पनि उनले जेलेन्स्कीलाई सुझाव दिएका छन्। जेलेन्स्कीले पहिलो फोन वार्तामा मोदीलाई राष्ट्रसङ्घमा युक्रेनको पक्षमा उभिन अनुरोध गरेका थिए। तर भारतले त्यसो नगर्दा पनि जेलेन्स्कीले भारतको निन्दा गरेका छैनन्, जबकि उनले अमेरिका, इजरायली, युरोपेली सङ्घ लगायतलाई अनेकौं कटु टिप्पणी गरिरहेका छन्। आखिर पश्चिमको इच्छा विपरीत भारत किन रुसलाई अनुकूल हुने कदम चालिरहेको छ त? यसलाई भारतको रणनीतिक स्वायत्तताको अडानका रूपमा बुझ्नुपर्छ। रुससँग लामो समयदेखि सुमधुर सम्बन्ध राख्दै आएको भारतलाई पश्चिमसँग नजिकिँदै गर्दा भू राजनीतिक सन्तुलन मिलाउन सहज छैन। तर उपनिवेशोत्तर मुलुकका रूपमा भारतले आफ्नो रणनीतिक हितलाई हेर्नै पर्ने बाध्यता रहेकाले पश्चिमले चाहे जस्तो गरी रुसलाई चिढ्याउन चाहँदैन। शीत युद्धको बेलामा भारतले तत्कालीन सोभियत सङ्घसित सम्बन्ध कायम गरेको थियो। बेलायती उपनिवेशबाट स्वतन्त्र भएको भारतमा पश्चिमी प्रभुत्व विरुद्धको सोच गहिरो गरी जन्मेको थियो। अझ भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूमा समाजवादी विचारधाराप्रतिको आकर्षण रहेकाले अमेरिका भन्दा पनि सोभियत सङ्घप्रति उनी आस्थावान थिए। अनि सन् 1971मा बङ्गलादेशलाई स्वतन्त्र मुलुक बनाउनका लागि भारत र पाकिस्तान बीच युद्ध हुँदा सोभियत सङ्घले भारतलाई साथ दिएको घटनालाई पनि भारतले भुलेको छैन।
तत्कालीन पूर्वी पाकिस्तानको पक्षमा खुलेरै लाग्दै अमेरिकाले विमानवाहक युद्धपोत युएसएस इन्टरप्राइजको नेतृत्वमा रहेको सेभेन्थ फ्लिट बंगालको खाडीमा ल्याएर भारतलाई तर्साउन खोजेको थियो। तर भारतकी तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धी यसबाट तर्सिनन् र पाकिस्तानलाई हराएर बंगलादेशलाई स्वतन्त्र मुलुक बनाउन योगदान गरिन्। पाकिस्तानले अमेरिका र चीनसँग सम्बन्ध बढाएर भारतको सुरक्षामा जोखिम तेर्स्याएकाले गान्धीले सोभियत सङ्घसित शान्ति, मैत्री र सहकार्य सन्धि गरेकी थिइन्। त्यसपछि बंगलादेश स्वतन्त्रता सङ्ग्राममा भारतलाई सोभियत सङ्घले साथ दिएको थियो। शीत युद्धमा असंलग्नताको नीति अपनाएर भारतले आफूलाई दुई महाशक्तिहरूको लडाईँमा मिचिनबाट जोगाउने कोसिस गरेको थियो। तर माथि उल्लेख भए बमोजिम सुरक्षा खतरा बढेपछि असंलग्नतालाई वस्तुगत रूपमा परित्याग गर्दै भारतले सोभियत सङ्घसित रणनीतिक सम्झौता पनि गरेको थियो। यद्यपि असंलग्न नीतिको विकसित रूपमा भारतले रणनीतिक स्वायत्ततालाई अपनाइरहेको छ। उक्त समयदेखिको सम्बन्धको न्यानोपन सोभियत सङ्घको विघटनपछि पनि जारी रह्यो। तर त्यससँगै भारतको हतियारमा रुसी वर्चस्वका कारण पनि भारत रुस विरुद्ध जान नसक्ने स्थिति छ। भारतीय हतियारको 70% भन्दा बढी हिस्सा रुसले उपलब्ध गराउने गरेको छ। अहिले विशेष गरी भारतका लागि चीन प्रमुख रणनीतिक जोखिम बनेको अनि चीन र रुसको सम्बन्ध थप घनीभूत बन्दै गएकाले रुससँग दूरी बढाउने सुविधा भारतलाई छैन। अनि पाकिस्तान र रुस बीचको द्विपक्षीय सैन्य सम्बन्ध पनि घनीभूत बन्दै गएको यथार्थलाई पनि भारतले बुझेको छ। शीत युद्धकालको तिक्तता बिर्सँदै रुस र पाकिस्तानले यसरी सम्बन्ध बढाइरहेको बेलामा भारतले रुससँगको सम्बन्ध बिगारेर रणनीतिक आत्महत्या गर्ने स्थिति कदापि ल्याउँदैन। त्यससँगै विश्व बहुध्रुवीय बन्दै गएको यथार्थलाई पनि भारतले आत्मसात गरेको देखिन्छ। भारतका बहालवाला विदेश मन्त्री एस जयशङ्करले आफ्नो पुस्तक the India वेमा भारतलाई बहुपक्षीय सम्बन्ध कायम राख्ने क्रममा रुसलाई ढुक्क बनाउने जिम्मेवारी पनि रहेको बताएका छन्। अमेरिकाले कि मसँग कि शत्रुसँग भनी दिने गरेको बाध्यकारी विकल्पको साटो रुस आफ्नो पक्षमा कुनै देश नरहे पनि तटस्थ बसिदिए मात्रै सन्तुष्ट रहन्छ भन्ने कुरा जयशङ्करले राम्ररी बुझेका छन्। त्यसै अनुसार भारतले कदम चालेको देखिन्छ। त्यससँगै अमेरिकाको एक ध्रुवीय प्रभुत्वका विरुद्ध बृहत्तर युरेसियाली क्षेत्रका मुलुकहरूबीच भू आर्थिक सम्बन्ध बढ्न थालेको यथार्थलाई पनि भारतले अङ्गीकार गरेको देखिन्छ। भारतले युरेसियाका तीन प्रभावशाली मुलुक रुस, चीन र इरानसँग आर्थिक सम्बन्ध थप बढाउने सङ्केतहरू दिएको छ। रुसबाट पेट्रोलियम पदार्थ, रासायनिक मल, खाद्यान्न र दुर्लभ पदार्थ किन्नका लागि भारतले उपलब्ध सबै संयन्त्र उपयोग गरिरहेको छ र आवश्यक परेको खण्डमा नयाँ संयन्त्र समेत बनाउन खोजेको छ। अमेरिकी डलर तथा विश्वव्यापी बैंकिङ प्रणाली स्विफ्टलाई बेवास्ता गर्दै रुपैयाँ र रुबलमा कारोबार गर्ने बैंकिङ संरचना निर्माण त्यसैको प्रयास हो। त्यस्तै चीनसँग सीमा विवादका कारण सम्बन्ध तितो बनेको भए पनि भारत र चीनको आर्थिक सम्बन्धले थप उचाइ पाइरहेको छ। सन् 2021मा भारत र चीन बीचको कारोबार 125.7 अर्ब डलर पुगेको थियो। एक वर्षमा भारतले चीनबाट 97.5 अर्ब डलरको आयात गरेको थियो भने 28.1 अर्ब डलरको निर्यात चीनतर्फ गरेको थियो। भारतले इरानसँग पनि तेल किन्ने विषयमा विचार गरिरहेको छ। डलरको तुलनामा रुपैयाँको भाउ घटिरहेको बेलामा भारतका लागि इरानी राजदूत अली चगनीले रुपैयाँ र इरानी मुद्रा रियालमा तेल तथा ग्यासको कारोबार पुनः सुरु गर्न आह्वान गरेका छन्। अमेरिकी प्रतिबन्धको परवाह नगर्दै भारतले इरानसँग तेल किन्ने विषयमा गम्भीरतापूर्वक सोचिरहेको देखिन्छ, किनकि सस्तो तेलको चाहना उसलाई छ। अनि भारत औषधि तथा स्वास्थ्य सामग्रीको ठूलो उत्पादक मुलुक हो र उसका उत्पादन अमेरिकी पेटेन्ट र लाइसेन्सका बन्देजमा पर्दैनन्। इरान ती उत्पादनहरू खरिद गर्न इच्छुक छ। त्यसैले दुई देशबीच कारोबारका अनेकौं क्षेत्र रहेकाले उनीहरूको भू आर्थिक स्वार्थ पनि मिल्छ। भारतले अझै साहसी निर्णय लिएर अमेरिकी डलर बाहेकको मुद्रामा तेल किन्ने हो भने पेट्रो डलरको प्रभुत्व अन्त्य हुनेछ तथा विश्वको वित्तीय प्रणालीमा पनि आमूल परिवर्तन आउनेछ। त्यसपछि वास्तवमा बहुध्रुवीय विश्वको निर्माण हुनेछ। त्यस्तो परिस्थिति निर्माण भएर युरेसियाली क्षेत्रका मुलुकहरू बीचको सम्बन्ध थप गहिरिँदै गएमा भारतले पाकिस्तान र चीनसँगको सीमा विवाद पनि शान्तिपूर्ण तरिकाले समाधान गर्न सक्ने देखिन्छ। त्यस्तो समाधानले दक्षिण एसियालाई शान्त बनाउनेछ र नेपालले समेत भू आर्थिक लाभ प्राप्त गर्नेछ। पश्चिमी उपनिवेशवादको चरम शोषणमा परेका भारत र चीनले पश्चिमको प्रभुत्व तोड्ने यस सुनौलो अवसरलाई गुमाउन चाहँदैनन्।
उनीहरूलाई यस प्रयासबाट विमुख गराउनका लागि अमेरिका र पश्चिमले अनेकौं प्रपञ्च गर्न सक्ने भए पनि उनीहरू अविचलित छन्। अहिले भारतले पश्चिमको दबाव थेगेर रणनीतिक स्वायत्तता कायम राख्दै जुन कदम चालेको छ, त्यसले रुस युक्रेन युद्धपछि सायद एसियामा धेरै परिवर्तनहरू देख्न पाइनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।